66वटा प्रदेश क्षेत्र छ हाम्रो यो 3 नम्बर प्रदेशमा। 66वटा चाहिँ निर्वाचन क्षेत्र मध्येको कृषिको बृहत कृषिको आयोजना चाहिँ प्रस्ताव गर्ने मान्छे म मात्रै हो। 66 क्षेत्रमा म प्रस्ताव गर्ने कृषिको आयोजना यति नगर्ने तपाईँ भनेर ड्याङ्गै दिएँ मैले, यति नगर्ने तपाईँ भनेर ड्याङ्गै दिएँ मैले।
उनी हुन् माननीय प्रभात लामा। बागमती प्रदेश अन्तर्गत रसुवा जिल्लाबाट प्रतिनिधित्व गर्छन् उनी। सभासद प्रभात लामाको के थियो त्यस्तो कृषि योजना जुन राष्ट्रिय योजना आयोगबाटै हरायो? बागमती प्रदेशका 66 जना सभासदलाई राष्ट्रिय योजना आयोगले आफ्नो निर्वाचन क्षेत्रमा नमुना आयोजना सञ्चालन गर्न प्रस्ताव आह्वान गरेको थियो। 66 जना मध्ये प्रभात लामा मात्र एक त्यस्ता सभासद थिए जसले कृषिको योजना प्रस्ताव गरे। आफ्नो निर्वाचन क्षेत्र रसुवामा नमुना कृषि आयोजना सञ्चालन गर्न हालेको प्रस्ताव नै हरायो। राष्ट्रिय योजना आयोगका उपाध्यक्षले पठाएको त हो, कता पर्यो भनेपछि सभासद लामा जङ्गिएर उपाध्यक्षको टेबलमै हान्न पुगे।
यो 66वटा प्रदेश क्षेत्र छ हाम्रो यो 3 नम्बर प्रदेशमा। 66वटा चाहिँ निर्वाचन क्षेत्र मध्येको कृषिको बृहत कृषिको आयोजना चाहिँ प्रस्ताव गर्ने मान्छे म मात्रै हो, म मात्रै हो। यो 3 नम्बर प्रदेशभरिमा कसैले पनि यस्तो बृहत प्रस्ताव गरेको छैन, पेस गरेको छैन। राष्ट्रिय यो चाहिँ योजना आयोगबाट मैले प्रस्ताव गरेको थिएँ, तर हुँदै जाँदाखेरि त्यहाँ पछि चाहिँ मेरो त आयोजना पनि काटिदियो। 66 क्षेत्रमा म प्रस्ताव गर्ने कृषिको आयोजना यति नगर्ने तपाईँ भनेर ड्याङ्गै दिएँ मैले। अनि दिएपछि होइन मैले त पठाएको हो, ऊ त पुग्दैन, बाटैमा हराएछ।
हामी सभासद लामासँगै उनले गर्न लागेको नमुना कृषि आयोजना स्थलतर्फ जाँदैछौँ। धादिङको गल्छी हुँदै नुवाकोट देवीघाटतिर जाँदै गर्दा देखिएको त्रिशुली र तादी नदीको सङ्गम स्थल। देवीघाट पुगेपछि त्यही नजिकैको कृषि पर्यटन प्रवर्धन गर्ने उद्देश्यले तयारी भइरहेको एक कृषि फार्म हेर्ने योजना बन्यो। देवीघाटदेखि दक्षिणतिरको डाँडो बेलकोट गढी वडा नम्बर 8 ज्यामिरे हो यो। 40 जना जति मिलेर सयौं रोपनी जमिन खरिद गरी कृषि फार्म बन्ने तयारी भइरहेको छ यहाँ। ड्रिमल्यान्ड रिसोर्ट अर्ग्यानिक फार्म नाम दिएको यो फार्ममा अर्ग्यानिक खेती र पशुपालन गरिनेछ। अघिल्लो गाडी उकालोमा फसेका कारण सभासद लामाको गाडी कृषि योजना स्थलसम्म आइपुग्न सकेन। प्रभात लामा आफै फसेको गाडी उतार्न अगाडि बढ्दैछन्। खतरा मोल्न सक्ने साहस सभासद लामामा देखियो। साँच्चै हिरो नै हुनुभयो। हामी सबै सकुशल पुनः रसुवातिर लाग्यौं। नेपाली सेनाले भर्खरै खोलेको बेत्राबत्ती केरुङ मार्ग हो यो। बेत्राबत्तीबाट कालिका स्थान, राम्चे, धुन्चे हुँदै केरुङ जाने बाटो पूर्ण रूपमा सुचारू नहुँदै त्रिशुली नदीको किनार किनार यो अर्को बाटो खनिएको हो। हामी त्रिशुली नदी किनारमाथि अवस्थित यो समथर भूमिमा आइपुग्यौं। सुन्तला खेती, होटल, र ट्राउट माछा पाल्ने रेसवे। यो रेसवे नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गतको हिमाली आयोजनाको अनुदान सहयोगमा निर्माण गरिएको थियो। एउटा मात्र रेसमा माछा पालेको देखिन्छ, अन्य रेस खाली देखिन्छ। यो जमिन आफ्नो सम्पत्ति भएको पनि सभासद लामाले बताए। खोज हुँदै गुडेको गाडी अब भने माथि माथि उक्लँदैछ। यो सानो भार्कु हो। धुन्चे हुँदै केरुङ जाने बाटो आउँदा 8 किलोमिटर जतिमा पर्छ होला। हामी सानो भार्कुबाट पनि माथि उकालो लाग्यौं। उकालो लाग्दै गर्दा अगाडि दायाँ बायाँ जताततै देखिने निखर सेता हिमाल आँखैमा टाँसिन आइपुग्छ। अग्ला अग्ला पहाडको खोज भएर बहेको नदीले आँखा तानिरहन्छ। सानो भार्कुबाट कच्ची र जोखिम बाटो हुँदै करिब 7 किलोमिटर उकालो चढेपछि हामी यहाँ आइपुगेका छौँ। करिब 7700 फिटको उचाइमा। यो गाउँको नाम ब्रावल हो। गोसाईकुण्डको पश्चिमी पाटोमा पर्छ यो गाउँ। यहाँबाट तीर्थस्थल गोसाईकुण्ड नजिकै पर्छ। गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 5। यो ब्रावल गाउँमा शेर्पा र तामाङ जातिको बसोबास छ। गाउँबाट पश्चिम उत्तरतिर अग्लिएको यो लाङटाङ हिमाल हो। पश्चिमतिर झलझल देखिने यो गणेश हिमाल, उत्तरतिरको चीनको हिमाल। चारै प्रहर यो गाउँलाई सुरक्षा दिइरहे जस्तो लाग्छ यी हिमालहरूले। गणेश हिमाल यही हिमाल हो जहाँ बहुमूल्य खनिज रुबीको पहाडै छ भनिन्छ। पञ्चायतकालमा सरकारी स्तरबाटै जस्ता खानी खोल्ने निहुमा रुबी झिक्ने धेरै प्रयास भए भनिन्छ। त्यति बेला 7 किलोमिटर जति सुरुङ मार्ग नै खनिएको थियो। बहुदलीय व्यवस्था आएपछि बन्द गरिएको यो कार्य अहिले पुनः अन्य देशले अनुसन्धान गरेको बताइन्छ।
पहिला त निकाल्यो नि, तपाईँ सबै हेलीमा उठाउने हो त्यहाँको सामान। मान्छेभित्र चाहिँ 7 किलोमिटर सुरुङ खनिसकेको छ। अनि अहिले चाहिँ 46 सालपछि चाहिँ रोक्यो। अहिले चाहिँ फेरि अब अध्ययन गरिरहेछन् यो चाइनिजहरूले।
चाहिने ए चाहिने फेरि।
त्यहाँ त सुनै सुन खाने ठाउँ हो नि त हजुर तपाईँको।
पत्थर रत्नका ज्ञाता तथा अनुसन्धानकर्ता हरिभक्त उपाध्याय भन्नुहुन्छ,
इन्डियाको एउटा पार्टी, खेतान आफै, र अनि अब यही उसको लिङ्केजमा को को थिए, अनि एउटा मारवाडी चाहिँ नि हङकङको मारवाडी मिलेर चाहिँ नि अब त्यो पत्ता लागेको त चाहिँ नि खाने विभागले नै हो है।
ए अँ
खाने विभाग समेत चाहिँ नि इन्भल्भ भएर भन्नु पऱ्यो, गभर्मेन्ट इन्भल्भ भएर त्यहाँ त्यो जस्ता खानीलाई फोकस गरे उनीहरूले।
यस्तो खानेलाई अँ।
वास्तवमा इन्टरनल्ली चाहिँ नि त्यो रुबीको दृष्टि लिया हो तिनीहरूले। रुबीको पहाड दृष्टिकोण चाहिँ नि रुबीको पहाड है, तलबाट चाहिँ लिने, सबै निकाल्ने दृष्टिकोणले त्यो चाहिँ नि त्यहाँ के अरे टनेल खने, टनेल यति म्यान हाइट तपाईँको 10 फुट चौडा टनेलै खन्यो।
टनेलै खन्यो।
त्यो टनेलमा चाहिँ नि रेल लिग लगायो, रेलवे
ओहो
लिग लगाएर त्यहाँ खन्दै त्यो बाहिर गर्दै टनेल चाहिँ नि 3 किलोमिटरको टनेल खने तिनीहरूले।
ओहो।
3 किलोमिटरको टनेल खन्दाखेरि तिनीहरूको सर्वे चाहिँ नि रङ भएर त्यो रुबीको पहाड मुनि पुगेनन्।
ए
हिट चाहिँ नि त्यो रुबीको पहाड,
अँ
बहाना चाहिँ नि जस्ताको जस्ता गएर मैले 53 सालमा त्यो हिमालय रुबी हेर्नु गएँ माथि हिमालयको जमिनमाथि नै चाहिँ नि एउटा ठुलो चाहिँ नि ढुङ्गामा, ठुलो ढुङ्गा भने चाहिँ नि कति भने त्यसको बेस चाहिँ नि मैले लिँदाखेरि 50 फिट जति बेस थियो, हाइट चाहिँ नि करिब 25 फुट जति हाइट, 3 तला घर जति हाइट भनौँ न मोटामोटी।
जस्ता 50 फिट।
त्यस्तोमा चाहिँ नि रुबी थियो। रुबी मात्रै हिसाब गर्दाखेरि 19 टन राम्रो रुबीको दाम अहिले 1 ग्रामको 12 करोड दाम छ रुबीको। अहिलेको बजेटमा अब आउने 500 वर्षलाई पुग्ने रुबी थियो त्यहाँ।
हाम्रो गन्तव्य स्थल यहीँसम्म हो। यही गाउँमा कृषि योजना सञ्चालन गर्न सभासद प्रभात लामाले राष्ट्रिय योजना आयोगमा प्रस्ताव पेश गरेका थिए। यो सुन्दर गाउँको एउटा नमिठो दृश्यले भने मन धमिलो बनायो। बारीका गराहरूमा रोगले ग्रस्त भएर झुम्रिरहेका स्याउका बोटहरू फल दिन नसकेपछि मृत्युका क्षण पर्खिरहे जस्तो लाग्छ। सोनाम लामा हुन् यिनी। 45 वर्षीय लामा स्याउ खेती गर्ने किसान हुन्।
म यस्तै हो सर, अब आलु स्याउ।
स्याउ कति छ तपाईँको?
मेरो अब यो अहिले यो नयाँ पुरानो भोट त धेरै छैन, 9, 15, 16 भोट छ, सबै मरेर सीताराम भयो।
कुनै जमानामा स्याउ धेरै फलेर बाटोमा हिँड्ने मानिसलाई बाँड्थे यिनी, तर उनको पनि सबै स्याउको बोट मर्दै गएपछि थोरै मात्र फलेको स्याउ धुन्चेसम्म पुर्याएर बेचे।
यो पछि पछि आएर स्याउ थोरै फल्न थाल्यो कि। पहिला त यो स्याउ धेरै फलेर स्याउ खानु नसकेर बाटोमा हिँड्ने मान्छे ढोकोमा राखेर खुवाउँथ्यो। पछि पछि गएपछि स्याउ थोरै फल्दै गयो। यो वर्ष यसो लगभग एउटा रुखको 30-40 किलो
अनि कहाँ बेच्नुभयो?
त्यो धुन्चे।
रसुवा सम्भावना नै सम्भावना भएको जिल्ला हो। यहाँ फल्ने बाली नाली सांस्कृतिक रूपमा समेत महत्त्वपूर्ण रहिआएको छ।
रसुवा जिल्ला तपाईँको चाहिँ हरेक हिसाबले सम्भावना छ, पर्यटक हिसाबले, धार्मिक हिसाबले, यो खेतीयोग्य हिसाबले, जलविद्युतको हिसाबले। यो हाम्रो चाहिँ रातो चामल, मर्सी चामल छ नि, एउटा चाहिँ के अरे प्रचण्डले खाएको मर्सी चामल हुन्छ ठाउँमै।
त्यो रातो चामल
अनि तपाईँको चाहिँ यो गातलाङ भन्ने ठाउँमा यो नेवारहरूको भोजमा नभई नहुने जो चाहिँ सिमी, सेतो सिमी गातलाङ है, म तपाईँलाई यो बताउँछु गातलाङ।
सिम्बी, सेतो सिम्बी।
अनि गोलजोङ भन्ने ठाउँमा चाहिँ दाल, त्यो मुस्रुको दाल हुन्छ नि, काठमाडौँ पुग्दाखेरि किलोको 500-600 पर्दो रहेछ त्यो हुने ठाउँ।
अघि खाएको।
ए
त्यसकारण त्यो सम्भावनै सम्भावना भएको ठाउँमा चाहिँ।
हरेक दृष्टिले महत्त्वपूर्ण यो ठाउँमा सरकारको ध्यान नपुग्दा यस क्षेत्रबाट पनि युवाहरू विदेशिने क्रम बढ्दो छ। एक स्थानीय भन्छन्, युवाहरू बाहिरिने क्रम बढेपछि विद्यालय नै बन्द भएको अवस्था छ। कृषि क्षेत्रबाट युवाहरू दिनहुँ विस्थापित हुन थालेपछि यहाँका बुढापाकाहरू चिन्तित भएका छन्।
वर्षदेखि 100 वर्षको मान्छे नि कृषि भूमिका काम गरेन भने हामी खाने के? हामी एउटा लाजै मर्दो, लाजै मर्दो एउटा कुरा सुन्छ। अब अहिलेको चाइनाको प्याजलाई 250 स्याउरी बजारमा किन्नुपर्छ भने हामी यहाँ प्याज पनि फल्दो रहेछ। कृषि विशेषज्ञज्यूले पनि यो अब तपाईँहरू यो हाम्रो उच्च स्तरमा पुगेको सांसद मान्यज्यूलाई हामी के अनुरोध गर्छौँ भने तपाईँको योजना कृषितिर लगाउनुहोस्।
यो गाउँको मुख्य उत्पादन थियो स्याउ। तर दिनहुँ रोगले स्याउका बोट मर्न थालेपछि र भएका बोटबाट पनि राम्रो उत्पादन नभएपछि स्थानीयवासीको पीडादायी दिन सुरु भएको छ।
पहिला स्याउ लगायो अनि सबै मऱ्यो। पहिला त धेरै छ, अब झक्कै खाली भयो। दुईवटा तिनवटा बोट छ अब झक्कमा।
जम्मा।
जम्मा तिनवटा बोट छ, ऊ पनि मऱ्यो।
स्याउ बेचेर आउने आम्दानीबाट वञ्चित हुँदैछन् यहाँका बासिन्दा। ब्रावलवासीलाई दिनहुँ पर्दै आएको आर्थिक पीडाबाट मुक्त गर्न कसिएका छन् सभासद प्रभात लामा।
वास्तवमै मैले सदनमा पनि धेरै बोलेको, कृषि क्रान्तिबाट नै चाहिँ देशको अर्थतन्त्र बढाउन सक्ने हो। तत्काल चाहिँ अर्थतन्त्रको चाहिँ डेभलप गर्ने भने त कृषिबाटै हो।
उनले ब्रावल गाउँमा फुजी स्याउ रोपेर पहिले जस्तै स्याउबारी बनाउने र यहाँका जनताको खुसी फर्काएर ल्याउन कृषि योजनाको प्रस्ताव पेश गरेका थिए।
र उहाँलाई यहाँसम्म चाहिँ ल्याइ पुर्याउनलाई पनि मलाई लगभग लगभग 5-6 महिना लाग्यो।
लाग्यो असारदेखि नै हो।
असार सक्ने बित्तिकै मैले उहाँलाई अनुरोध गरेको, अझ मन्त्रीज्यूलाई पनि अनुरोध गरेको। अस्ति पनि मैले धेरै अनुरोध गरेँ, मन्त्रीज्यू तपाईँ जानैपर्छ, यतिको यो नमुना फारम हामी चाहिँ बनाएर देखाउँछु, मेरो पनि त्यसमा चाहिँ कटिबद्ध छ। भेटे सचिवज्यू कृषिमा अति सकारात्मक मान्छे, मैले यतिको चाहिँ मन्त्रालयको रेस्पोन्स मैले अन्त भेटिनँ।
ब्रावल गाउँमा करिब 35 घरधुरी छ, 200 रोपनी जग्गा छ। ब्रावलवासीले सामूहिक रूपमा स्याउ खेती गरेर नमुना फार्म बनाउने प्रतिबद्धता गरेका छन्।
चाहिँ कुनै पनि अनुदानमा गरे होइन र सरकारको कुनै सहयोगमा गरे होइन यहाँको स्याउ खेती।
छैन छैन छैन
यो व्यक्तिगत लगानीमा र यो चाहिँ यो ट्रेडिसनल रूपले यहाँ स्याउ खेती गरिरहेको हो पहिले।
यसका लागि सभासद प्रभात लामाले स्याउको बिरुवादेखि सरकारी सहयोग जुटाउन लागि परेका छन्।
अब यहाँहरूले राम्रो गर्दैन भने मलाई सचिवले गाली गर्नुहुन्छ होइन, अनि सचिवले राम्रो गर्दिन भने यहाँहरूले गाली गर्नुहुन्छ। अब म त बिचको मान्छे, म त पुलको होइन, म त पुल हो। मैले के त भन्दा तपाईँहरूलाई दुईजनालाई एउटा चाहिँ सरकार पक्ष र यो समुदाय पक्षलाई जोडिदिने मान्छे मात्रै हो, मैले पहल गर्ने मात्रै हो। यहाँहरूको समस्या मैले कानमा पुर्याइदिने हो, त्यो मैले पुर्याइदिएको छु। उहाँले प्रतिबद्ध जनाउनु भएको छ र स्याउको पनि लगभग लगभग बिरुवाको माग भइसकेको छ र यो नमुना कृषि फारमको पनि एउटा चाहिँ आयोजना छ। फेरि एउटा मैले यो हाम्रो प्रदेश निर्वाचन क्षेत्रको मान्यले को चाहिँ सिफारिसमा एउटा नमुना कृषि फारम भन्ने पनि एउटा चाहिँ माग गरेको छ।
100 रोपनी जमिनमा स्याउ लगाउन बिरुवाको लागत 90 लाख जति पर्न जान्छ। कृषि विज्ञका अनुसार 6 करोड जति लगानी लाग्छ स्याउबारी बनाउन। यसका लागि स्थानीय जनताले आफ्नो तर्फबाट गर्नुपर्ने सबै गर्न प्रतिबद्ध छन्। सभासद लामाले पर्यो भने व्यक्तिगत रूपमा पैसा लगानी गर्न पनि तयार भएको बताए।
विशेष गरेर यो स्याउ खेती यहाँ नहुने होइन, हुन्छ, तर तपाईँहरू प्रतिबद्ध हुनुपर्यो, कटिबद्ध हुनुपर्यो र यति चाहिँ तपाईँ प्रतिबद्ध कटिबद्ध भएर लाग्दिनु भयो भने मैले गर्नुपर्ने कुरा म केही पनि बाँकी राख्दिनँ। क्षमता भनाइ अझै चाहिँ भनेर हुने हो कि लगानी गरेर गर्ने हुने हो कि मैले पनि लगानी गर्नुपर्छ भने पनि म चाहिँ पछि हट्दिनँ।
उहाँ हुनुहुन्छ चोटराज गुरुङ, स्याउ विशेषज्ञ। उहाँ फुजी स्याउबारे विशेष दक्षता प्राप्त विज्ञ हुनुहुन्छ।
ज्यादै मेहनत गर्नुपर्छ स्याउ खेती गर्नलाई। जुन हिसाबले हामीले स्याउ खेती यहाँ गरिरहेका छौँ त्यो हिसाबले चाहिँ यो स्याउ खेती हामीले जुन स्याउ खेती गर्न गइरहेछौँ त्यो स्याउ खेती चाहिँ हुँदैन। तपाईँले भनौँ न फुजी स्याउ हामीले यहाँ लगाउनु भयो भने मुस्ताङमा फल्या, डोल्पामा फलेको फुजी स्याउ र यहाँ ब्रावलमा फलेको फुजी स्याउ उस्तै हुनु पऱ्यो नि।
फुजी स्याउ धेरै अग्लो हुँदैन।
5 फिट जति अग्लो हुने यो जातको बिरुवाले रोपेको 2 वर्षमै फल दिन थाल्छ। सभासद लामाले प्रदेश सचिव, स्याउ विशेषज्ञ, योजनाविद सबैलाई ब्रावल गाउँसम्म ल्याएर यहाँका जनताको स्याउ खेती गर्ने प्रतिबद्धता, यहाँको हावापानी सम्भावनाबारे जानकारी गराएका छन्।
बेरोजगारमा रोजगार पाउँछ कि, हाम्रो पैसा बाहिरतिर नजान्छ कि भनेर त्यो आशा गरेर यहाँ निम्त्याएको थियो। हाम्रो यो गुम्बाको अगाडि यो गोसाइकुण्डको फेदमा हामी जस्तो मान्छे बसेको छ हजुर, हामी दुःखमा छौँ।
यो रमणीय ब्रावल जुन लाङटाङ र गोसाईकुण्डसम्म पुग्ने पर्यटक मार्ग पनि हो। 35 घर ब्रावलवासी फेरि स्याउबारी बनाएर आम्दानीको बलियो स्रोत बनाउन कम्मर कसेका छन्। यो कार्यमा सरकारले यथेष्ट सहयोग पुर्याएर ब्रावलवासीको स्याउ खेती गर्ने योजना सम्पन्न गरोस्।
हाम्रो गुरुङ सरले चाहिँ यो भौगोलिक दृष्टिकोणले स्याउ लगाउँदा फल्छ, ठिक छ भन्नुभयो भने 3 नम्बर प्रदेशले सक्दो सहयोग गर्ने चाहिँ म वचनबद्धता यहाँलाई दिन चाहन्छु।
धन्यवाद।
ब्रावलमा स्याउ फलेको दृश्य खिच्न त्यतिन्जेलसम्म नेपाल टुडे टिम पर्खेर बसिरहनेछ।
अब हाम्रो ध्यान यता केन्द्रित हुन्छ, उहाँले तानिहाल्नुहुन्छ, छोड्दै छोड्दै।